इन्टरनेट मार्फत यो सेवा हेरिराख्नुभएकाहरू साथै मण्डली परिवार सबैलाई फेरि पनि जय मसीह। जतिजनाले आजको वचनलाई मनन गर्छन् र त्यस वचनअनुसार जीवन जिउँछन् ती व्यक्तिहरू महान कहलाइनेछन्। आमेन। आजको वचन चुनौतीपूर्ण छ, मेरो लागि पनि चुनौतीपूर्ण छ जिउनको लागि। मलाई लाग्छ तपाईँहरूको लागि पनि यो वचन त्यत्तिकै चुनौतीपूर्ण हुनेछ। करिब 22 वर्ष अघि क्रिसमसको समयमा भारतको बेङ्गलोरमा भएका नेपालीहरूलाई, त्यहाँ भएका नेपाली विद्यार्थीहरूले एउटा नाटक देखाउनु भएको थियो। अनि त्यो नाटकमा शीर्षक चाहिँ हामीले राखेका थियौँ, व्यवस्था परिवर्तन कि व्यक्ति परिवर्तन। किनकि नेपालमा 2046 सालको आन्दोलन भएर प्रजातन्त्र आइसकेको थियो, व्यवस्था परिवर्तन भइसकेको थियो, तर देशमा खासै जनताले जस्तो शासन व्यवस्था महसुस गर्न पर्ने भइराखेको थिएन। अनि त्यही कुरालाई मध्यनजर गरेर त्यो नाटकको शीर्षक राखिएको थियो, व्यवस्था परिवर्तन कि व्यक्ति परिवर्तन। अनि त्यो नाटकले दिन खोजेको सन्देश चाहिँ व्यवस्था मात्र परिवर्तन भएर हुँदैन। नेपालमा राणाकालदेखि नै, पहिलादेखि नै धेरैवटा व्यवस्था परिवर्तन हुँदै आए, तर व्यक्ति चाहिँ परिवर्तन नभएकोले देशमा जसरी विकास हुनुपर्ने हुन सकेन भन्ने कुराहरूको सन्देश त्यो नाटकबाट एउटा आत्मिकी सन्देश पनि दिइराखेको थियो। अनि यही कुरालाई मध्यनजर गरेर आजको वचनको शीर्षक पनि मैले राखेको छु, धर्म परिवर्तन कि व्यक्ति परिवर्तन। धर्म परिवर्तन कि व्यक्ति परिवर्तन। क्रिस्चियन हुनु धेरै मानिसहरूले धर्म परिवर्तन गर्नु हो भनेर विचार गर्छन्। यदि हामीहरूको बिचमा पनि हामी कोही छौँ त्यही सोचले चर्चमा आइराखेका छौँ भने हामीले गलत बुझिराखेका छौँ। क्रिस्चियन हुनु चाहिँ धर्म परिवर्तन गर्ने कुरासँग सरोकार राख्दैन। हो, धर्मको हिसाबले संसारमा धेरैवटा धर्म छन्, त्यो मध्ये एउटा धर्मको हिसाबले गर्दा येशूलाई पछ्याउने कुरालाई धर्म, क्रिस्चियन धर्म मानेरको कुराहरूसँग जोडिन्छ। तर येशू ख्रिस्टले कहिल्यै पनि मानिसहरूलाई धर्म मान्न आऊ भन्नु भएन। येशूले कहिल्यै धर्म पनि सुरु गर्नु भएन। उहाँले त मानिसहरूलाई के भन्नुभयो, हे सबै बोझले दबिएका हो, थाकेका हो, मकहाँमा आओ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभयो। येशूले आफूकामा बोलाउनु हुँदा विश्राम लिन बोलाउनु भयो, शान्ति लिन बोलाउनु भयो, आनन्दको जीवन लिनलाई बोलाउनु भयो। उहाँले कहिले पनि धर्म मान्नलाई बोलाउनु भएन। येशू ख्रिस्टमा विश्वास गर्ने कुरालाई चाहिँ म छोटकरीमा बताउनु पर्दाखेरि चाहिँ तीन चारवटा कुराहरू म बताउने गर्छु। येशूमा विश्वास गर्नु चाहिँ पाप क्षमा पाउनु हो। येशूमा विश्वास गर्नु परमेश्वरको सन्तान हुनु हो। येशूमा विश्वास गर्नु स्वर्गमा हुने परमेश्वरसँग सम्बन्ध जोडिनु हो। येशूमा विश्वास गर्नु चाहिँ अनन्त जीवन पाउनु हो। आमेन। आज येशूले चाहिँ हामीलाई यो कुराहरू बताउनु भएको छ। येशूले कहिल्यै पनि धर्मको कुराहरू गर्नुभएको छैन। बाइबलले कहिल्यै पनि धर्मको कुरा गर्दैन, तर धार्मिकताको कुरा गर्दछ। धर्म कर्मले थाकेकाहरूलाई चाहिँ प्रभुले विश्राममा बोलाउनु भएको छ अनि धार्मिकताको पछि लाग्नलाई चाहिँ प्रभुले भनिराख्नु भएको छ। धार्मिकताको जीवन। गएको शनिबार हामीले तीनवटा तथ्यहरू पास्टर सामुएल कार्थक गुरुबाबाट सुन्दै थियौँ। ख्रिस्ट हामीमा वास गर्नुहुन्छ, ख्रिस्ट हामीमा जिउनुहुन्छ, हामीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने यो तीनवटा कुराहरू हामीले गएको शनिबार सुनेका थियौँ। यदि ख्रिस्ट हामीमा जिउनुहुन्छ भने हामीहरूको मन कस्तो हुन्छ? पावलका एक असल चेला तिमोथीको जीवनबाट आज हामी आफ्नो जीवनलाई निहाल्नेछौँ, हामीहरूको मनलाई हामी निहाल्नेछौँ। तिमोथीको जीवनबाट हामी आफ्नो मनलाई निहाल्नेछौँ। कसको मनलाई निहाल्नेछौँ? कसको मनलाई निहाल्नेछौँ? आफ्नो मनलाई। तपाईँको छेउको बसेको साथीको पनि होइन, छिमेकीको पनि होइन, श्रीमान श्रीमतीको होइन, परिवारको अर्को होइन, आफ्नो मनलाई आज हामी निहाल्नेछौँ। हामी आफ्नो जीवनलाई हेर्नेछौँ आजको वचनबाट। तिमोथीको जीवन चाहिँ एउटा परिवर्तन भएको जीवन थियो। उनले चाहिँ एउटा फरक किसिमको जीवन जिएर परमेश्वरको महिमा गरेका थिए। अनि उनको जीवनबाट आज हामी आफ्नो जीवनलाई निहालेको छौँ। तिमोथीको मन कस्तो थियो? पहिलो, तिमोथीको मन साँचो मन थियो। सबैले भनौँ न, तिमोथीको मन साँचो मन थियो। साँचो मन थियो। अघि हामीले पढेको खण्ड फिलिपी 2:20 तिनी जस्तो साँचो मनले तिमीहरूको कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। तिमोथीको मन पावलले भन्दैछ साँचो मन थियो। यो पत्र पावलले रोमको झ्यालखानबाट आफू कैदमा येशू प्रभुको सुसमाचारको खातिर उनी झ्यालखानमा परेका थिए। अनि त्यहाँ पावललाई सहायता गर्नको लागि तिमोथी पनि त्यहाँ गएका थिए, मद्दत गर्नलाई, उत्साह दिनलाई, ढाडस दिनलाई उनी त्यहाँ गएका थिए। अनि यो पत्र लेख्दा तिमोथी पावलसँग नै थिए। अनि पावलले यो पत्र चाहिँ फिलिपीका मण्डलीहरूलाई बाहिर भएकाहरूलाई लेखिराखेका छन्। अनि फिलिपीको मण्डलीलाई लेख्दाखेरि तिमोथीको विषयमा यहाँ परिचय दिएको कुरा हामी पाउँदछौँ। तिमोथी कस्ता थिए त, तिमीहरूको जीवनशैली कस्तो थियो भन्ने कुरालाई यहाँ उद्धृत गरिराखेको छ। अनि पावलले यसो भन्छ, म तिमीहरूकोमा चाँडै उनलाई पठाउने इच्छा त छ, तर म केही समयपछि पठाउनेछु पनि भन्दैछन्। किनकि उनलाई रोमी सरकारबाट कस्तो फैसला हुनेछ त्यो कुराको टुङ्गो लागेपछि पावलले तिमोथीलाई फिलिपीको मण्डलीमा उत्साह दिनलाई, सङ्गति दिनलाई पठाउने विचार गरिराखेका थिए। त्यस कारण त्यो समय पर्खिरहेका थिए। तर त्योभन्दा अगाडि नै यो पत्र चाहिँ पावलले तिमोथीमा पठाउँदैछन् अनि उनले फिलिपीमा पठाउँदैछन्। अनि तिमोथीको बारेमा उनले यो कुराहरू लेख्दाखेरि बताउँछन्, तिनको मन साँचो मन थियो। अनि यो साँचो मन भनेको चाहिँ छलरहित मन, सबैसँग मिलेर बस्ने मनसँग यो मनलाई यहाँ व्याख्या गरिएको छ। साँचो मन भनेको चाहिँ कतिवटा बाइबलमा चाहिँ यो साँचो मनलाई चाहिँ समान विचार भएको मन, उस्तै विचारमा भएको मन भनेर पनि व्याख्या गरिएको छ। पारिवारिक नातामा हुने मन भनेर पनि व्याख्या गरिएको छ। त्यस्तो किसिमको मन चाहिँ तिमोथीको मन थियो। तिमोथीको मन चाहिँ एउटा ख्रिस्ट येशूलाई साँचो प्रकारले पछ्याउँदाखेरि पछ्याउने व्यक्तिको मन जस्तो हुन्छ त्यस्तै मनको विषयमा यहाँ कुराहरू गरिराखेको छ। तिमोथीको मन चाहिँ परिवारका नातामा एकअर्कासँग जसरी नजिक हुन्छ, जसरी वास्ता गर्छ, ख्याल गर्छ, वास्ता गर्छन्, त्यस्तै तरिकाले उनले फिलिपीका विश्वासीलाई सोचिराखेका छन् है। एउटा परिवारको सदस्यले अर्कोलाई जसरी विचार गर्छ, भलो चिताउँछ, उसलाई चाहिँ मद्दत गर्ने कुराहरू हुन्छ, त्यस्तै प्रकारको मन चाहिँ तिमोथीको छ। अनि तिमोथी चाहिँ सबैसँग मिलेर बस्ने व्यक्ति छन् है, उनको मन चाहिँ त्यस्तो छ है भन्ने कुराहरू यहाँ बताए। उनको मन चाहिँ झगडा गर्ने, अरूलाई खसाउने, गिराउने त्यस्तो खालको छैन है भन्ने कुरालाई पावलले तिमोथीको विषयमा यहाँ लेखिराखेको कुराहरू हामी पाउँदछौँ। अनि यस्तो मन चाहिँ तिमोथीमा धर्म मानेको कारणले आएको थिएन, उनले धार्मिकताको प्रभु येशूलाई पछ्याएको कारणले आएका थिए। उनी एउटा यहुदी थिए, यहुदी धर्म मान्थे, तर उनले येशूलाई चिनेपछि, उनले ख्रिस्टको धार्मिकता प्राप्त गरेपछि चाहिँ उनको जीवन परिवर्तन भएको थियो। त्यसकारण आज यो मन मानिसहरूमा आउनको लागि कुनै धर्म मानेर आउँदैन। तिमोथीले पुरा प्रभुलाई पछ्याए जस्तै आज हामीहरूको जीवन पनि प्रभुलाई पछ्याउन परेको छ। जब मन साँचो मन हुन्छ, एउटै मन हुन्छ, त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ। प्रेरितको समयमा प्रभु येशू स्वर्गमा जानुभएपछि चेलाहरू 120 जना एकै मनको भएर प्रार्थना गरिरहेका थिए अनि पवित्र आत्मा खन्याइनु भयो, त्यहाँ जागृति आएको थियो, 3000 मानिसले विश्वास गरेका थिए। यो मन एउटा सबै मिलेर बसेर प्रार्थना गरे भने त्यस किसिमको कामहरू हुँदछ। नेपालमा प्रभुलाई चिन्ने मानिसहरू अथवा चर्चमा आउने कुराको सङ्ख्या बढिराखेको छ, तर ख्रिस्टलाई पछ्याउने मानिसहरूको मन चाहिँ पुरानै जीवनमा छ। उनीहरूले आफैलाई विश्वासी भन्छन्, म क्रिस्चियन हुँ चाहिँ भन्छन्, तर उनीहरूको जीवन चाहिँ त्यस्तो छैन। मन चाहिँ छली छ, भ्रष्ट छ, अरूलाई छक्क्याउने, लडाउने पुरानै स्वभावमा जीवन बिताइरहेको छ। अनि यस्ता खालका मानिसहरू चाहिँ क्रिस्चियन हुन् कि होइनन्, प्रश्नवाचक चिन्ह छ। किनकि जुन मानिसले ख्रिस्टलाई पछ्याएको हुन्छ त्यो व्यक्ति नयाँ सृष्टि हुन्छ अनि नयाँ जीवनमा जिउँछ। ऊ पुरानै जीवन पुरानै चालमा हुँदैन। त्यसकारण कतिचोटि हामीले कतिले प्रार्थना गर्दाखेरि प्रार्थना गर्नुहुन्छ, प्रभु यो देशलाई क्रिस्चियन देश बनाइदिनुहोस्। देश क्रिस्चियन हुँदैमा केही पनि हुनेवाला छैन। विश्वमा कतिवटा देशहरू क्रिस्चियन राष्ट्रहरू छन्, तर त्यो देशमा थोरै मानिसमा मात्र ख्रिस्टको मन छ, ख्रिस्टको चरित्र छ। त्यसकारण आज हामीले प्रार्थना गर्नुपर्छ, क्रिस्चियन देश होइन, ख्रिस्टलाई चिनेका मानिसहरूमा ख्रिस्टको मन होस् भनेर हामीले प्रार्थना गर्न परेको छ। आमेन। ख्रिस्टको मन जब हामीमा आउँछ तब यो देशमा त्यसै रूपान्तरण हुँदछ। फिलिपी 2:5 पावल लेख्दछन्, तिमीहरूमा यस्तो मन हो जो ख्रिस्ट येशूमा पनि थियो। अनि हामीले फिलिपी 2:6-11 पदमा हामीले ख्रिस्टले हिँड्नुभएका 7 पाइलाहरूको विषयमा हेरिसक्यौँ, दुःखका 7 पाइलाहरू। अनि त्यो मन आयो भने चाहिँ अनि ख्रिस्टले त्यो बाटो हिँड्नुभयो र पिताले उहाँलाई फेरि 7वटा विजयीका पाइलाहरूमा पनि हिँड्नलाई मद्दत गर्नुभयो। अनि आज तपाईँ र मेरो जीवनमा त्यो महानता, त्यो उचाइ आउनको लागि आज ख्रिस्टको मन हामीमा हुनु परेको छ। क्रिस्चियन हुँदैमा सबै कुरा राम्रो हुन्छ भन्ने छैन। कतिवटा क्रिस्चियन परिवारलाई हेर्नुहोस् न, त्यहाँ किन झगडा छ? किन त्यहाँ आज सासू ससुरा बुहारी नन्दा आमाजु बिचमा कुटामार काटाकाट भइरहेको छ? के क्रिस्चियन भएन तिनीहरू? परिवर्तन आउनुपर्ने होइन र? तर किन छैन? त्यस कारण क्रिस्चियन हुँदैमा हुनेवाला केही छैन। तर ख्रिस्टलाई जब मान्छेले पछ्याउँछन् तब त्यो परिवारमा परिवर्तन आउँदछ। नभएदेखि मानिसहरू एउटा धर्म मानिरहेका छन्, धर्म मान्नलाई चर्चमा गइराखेका छन्, क्रिस्चियन भनिराखेका छन्, तर जीवन चाहिँ पुरानै जीवन जिराखेका छन्। परमेश्वरको वचनले भन्छ खराबीलाई भलाइले जित, तर हामी खराबी गरिरहेका छौँ कतिचोटि। अनि आदरणीय पास्टर रोबर्ट कार्तक गुरुबाले एकचोटि वचनमा भन्नुभएको थियो, खराबीलाई जित्नको लागि खराबीले जित्ने हो भने अझै खराबी हुनपर्छ। झनै खराबी भयो भने मात्रै खराबीलाई जित्न सकिन्छ। जुन व्यक्तिले हामीलाई खराबी गरेको छ त्योभन्दा अझै नराम्रो भयो भने मात्र हामी त्यो खराबीलाई जित्न सक्छौँ। त्यसकारण धर्म परिवर्तन गरेको छ भने चाहिँ उसले त्यस्तै कुराहरू स्वभाव जिरहेछ, बदलाकै भावना जिउँछ, त्यस्तै कुराहरूमा भइराखेको हुन्छ। त्यसकारण आज हामीले आफैलाई सोच्नुपर्ने कुराहरू रहेको छ। कतिचोटि हामी फेसबुकहरूमा, स्ट्याटसहरूमा कति क्रिस्चियनहरूले नकारात्मक तरिकाले त्यहाँ लेख्छन्। कति बाहिरका मानिसहरूले क्रिस्चियनहरूको विरुद्धमा कतिवटा नकारात्मक कुरा लेख्छन् अनि क्रिस्चियनहरूले पनि नकारात्मक तरिकाले त्यहाँ जवाब दिइराखेका हुन्छन्। तर बाइबलले हामीलाई त्यसरी सिकाउँदैन। प्रभु येशूले आफूलाई क्रुसमा टाँग्दै गर्दा ती मानिसहरूलाई के भन्नुभयो? हे पिता, यिनीहरूले के गरेछन् जान्दैन, यिनीहरूलाई क्षमा दिनुहोस्। जानेको भए त उनीहरूले गर्ने नै थिएनन् नि। त्यसकारण आज जतिजनाले क्रिस्चियन विभिन्न पत्र पत्रिकाहरूमा, टेलिभिजनमा, विभिन्न ठाउँहरूमा, फेसबुकमा स्ट्याटस क्रिस्चियनहरूको नकारात्मक तरिकाले लेखिरहेछन् भने किन लेखिरहेछन्? किन उनीहरूले जान्दैनन्। यदि जानेको भए, सत्य जानेको भए त्यो लेख्ने नै थिएनन्। हामीहरूमध्ये यहाँ कतिजना छौँ, हामीले ख्रिस्टलाई पाउनु अगाडि हामी पनि त क्रिस्चियनको खण्डन गर्नेहरू थियौँ होला नि, हामी पनि त क्रिस्चियनहरूको विरोध गर्थ्यौँ होला, कतिजना क्रिस्चियनहरूलाई हामीले गाली गऱ्यौँ होला, कतिलाई नराम्रो शब्दहरू बोल्यौँ होला, अथवा क्रिस्चियन मतलाई हामीले घृणाले हेर्थ्यौँ होला नि, होइन र? कतिजना हामीले ख्रिस्टलाई पाउनु अगाडि हामी क्रिस्चियन धर्म चाहिँ खराब गर्ने सोच राख्थ्यौँ? हात उठाउनुहोस् न। कतिजनालाई त्यो कुराहरू विचार राख्नेहरू हुनुहुन्थ्यो? कतिजना छौँ नि, होइन र? हामीले एक समयमा गर्थ्यौँ, तर अहिले किन गर्दैनौँ? किनकि हामीले सत्य जान्यौँ, होइन र? सत्य जान्यौँ, आज हामी त्यो कुराहरू गर्दैनौँ। त्यसकारण हामीहरूको समाजका मानिसहरूले किन त्यसरी लेखिराखेका छन् भन्दाखेरि उनीहरूले जान्दैनन्। प्रभुले नै भन्नुभयो, हे पिता, यिनीहरूले के गरेछन् जान्दैन, यिनीहरूलाई क्षमा गर्नु। जानेको भएदेखि उनीहरूले त्यस्ता कुराहरू लेख्ने नै थिएनन्। त्यसकारण तपाईँ र मैले पनि एक समय नजान्दाखेरि क्रिस्चियनहरूलाई नराम्रो सोच राख्थ्यौँ। त्यसकारण हामीले जान्नु पर्यो। त्यसकारण जति पनि यी कुराहरू बाहिर हामी समाजमा देख्छौँ, हामीले हाम्रो जिम्मेवारी चाहिँ प्रार्थना गर्ने हो, प्रार्थना गर्ने हो। यदि तपाईँलाई त्यहाँ चाहिँ लेख्नै मन लाग्यो भनेदेखि असल कुराहरू लेख्ने हो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने पहिले कहिल्यै नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यस्ता कुरा हालौँ न, त्यसले चाहिँ जीवन परिवर्तन गर्छ। तर त्यो कुरालाई खण्डन गरेर नकारात्मक कुराले लेखेर के फाइदा छ? तर यसको मतलब चाहिँ क्रिस्चियनहरूलाई नराम्रो गरे, सताए, दुःख दिए, कष्ट दिए, नराम्रो व्यवहार चल्न गर्न थाले, हात बाँधेर बस्नुपर्छ भन्न खोजेको होइन। त्यसको लागि कानुन छ। बाइबलले पनि हामीलाई न्यायको विषयमा शिक्षा दिन्छ, न्यायको पक्षमा जाऊ भनेको छ, बदलाको भावनामा होइन, तर न्याय कानुनलाई चलाएर चाहिँ काम गर, कानुनको चाहिँ हामीले प्रयोग गर्नुपर्छ। तर बाइबलले कहिल्यै पनि अरूलाई खसाउने दृष्टिले, अरूलाई घृणा गर्ने दृष्टिले भनेर बताउँदैन। त्यसकारण तपाईँ र मैले आज सोच्न पर्यो, हामीहरूको जीवन, हामीहरूको विचार, हामीहरूको सोचाइमा हामी परिवर्तन हुन पर्यो। यदि कसैले यस्ता कुराहरू गर्दैछ भने हामीले के जान्नुपर्छ? बाइबलले के भन्छ? यदि कसैले सुइरोमा लात हान्यो भने के त्यसलाई दुख्दैन र? जसले सियोमा लाती हान्छ कसलाई दुख्छ? अर्कोलाई दुख्छ? जसले लाती हान्यो त्यसैलाई दुख्छ, होइन र? त्यसकारण हामीले यो सत्यता जान्नुपर्छ। यदि कुनै मानिसहरूले क्रिस्चियनहरूलाई नाश गर्ने उद्देश्यले अगाडि बढिरहेछ भने दुईटामा एउटा हुन्छ, कि त त्यो मान्छेले परमेश्वरको निगाह, दया, करुणा, प्रेम पाएर उसले प्रभुलाई चिन्छ, जसरी सावलले दमिस्कसको बाटोमा क्रिस्चियनहरूलाई झ्यालखाना हाल्न जाँदै थियो, परमेश्वरको निगाह पायो, उसले प्रभुलाई पायो अनि ऊ प्रभुको प्रचार गर्ने मानिस बन्यो। भने अर्कोतिर हामी पुरानो करारमा देख्छौँ, हामानले परमेश्वरका मानिसहरूलाई नाश गर्न चाह्यो, विभिन्न रणनीति रच्यो। मोर्दकैलाई पनि उसले काठमा झुन्ड्याउनको लागि एउटा काठ तयार गर्यो। अन्तमा राजाले उसलाई त्यसैमा झुन्ड्याएर हामान आफै त्यसमा मर्यो, उसको मृत्यु त्यहाँ भयो, उसले निगाह पाएन। त्यसकारण कसैले चर्चलाई नाश गर्ने उद्देश्यले, क्रिस्चियनहरूलाई खतम गर्ने उद्देश्यले अगाडि बढ्दैछ भने दुईटामा एउटा हुन्छ। इतिहासले देखाइरहेछ, धेरैवटा घटनाहरू छन् इतिहासमा। कि त त्यो मान्छेले प्रभुलाई पाउँछ, कि त परमेश्वरको क्रोध त्यो माथि पर्दछ। किनकि सुइरोलाई लातले हान्यो भने त उसैलाई घोच्छ भनेर बाइबलले भनिसकेको छ नि। क्रिस्चियनहरूको विरोध गर्नु त ख्रिस्टको विरोध गर्नु हो नि। पावलले पनि त्यही गरिरहेको थियो नि। प्रेरित 26:14 त्यहाँ लेखिएको छ, सावल सावल तिमी किन मलाई सताउँछौ? सुइरोमा लात हान्दा तिमीलाई नै दुख्छ। प्रभुले भन्नुभएको, सुइरोमा लात हान्दा कसलाई दुख्छ? तिमीलाई नै दुख्छ, प्रभुले भन्नुभयो। त्यसकारण ख्रिस्टलाई कसैले विरोध गर्दैछ भने उसैको हानि हुने रहेछ, उसै नै खत्तम हुने रहेछ। कि त निगाह पाएर उसले दया पाएर जीवन पायो। त्यसकारण तपाईँ र म बदलाको भावना जान पर्दैन। बाइबलले न्यायको विषयमा बताउँछ, तर हाम्रो काम ती मानिसहरूको लागि प्रार्थना गर्ने, किनकि तिनीहरूले जान्दैनन्। जानेको भए खण्डन गर्दैन। सावलले एक समय जान्दैन थियो, उसले खण्डन गर्थ्यो, तर जान्यो, अब ख्रिस्टको प्रचार गर्ने भयो। त्यसकारण तपाईँ र मैले यो कुराहरू जान्नुपर्छ। हामीहरू बदलाको भावनामा जानु हुँदैन। हामीले यो कुराहरू बुझ्न पर्दछ। परमेश्वरले हामीलाई अरूहरूको लागि प्रार्थना गर्नलाई भन्नुभएको छ। क्रिस्चियन परिवारहरूमा पनि कतिचोटि एउटाले अर्कोलाई बदला लिने काम गरिरहेका हुन्छन्, एकले अर्कालाई चोट पुर्याउने कामहरू भइराखेको हुन्छ, एउटाले अर्कोलाई हानि पुर्याइराखेको हुन्छ। तर बाइबलले के भन्छ? परमेश्वर कमजोरहरूको पक्षमा खडा हुनुहुन्छ, अन्याय अत्याचारमा परेकाहरूको पक्षमा परमेश्वर हुनुहुन्छ। अनि यदि हामी परिवारका सदस्यहरू एकले अर्कालाई हानि पुर्याउँदैछौँ भने वास्तवमा हानि चाहिँ आफैलाई हुँदैछ। जसले हानि पुर्याउँदैछ उही नै खतम हुँदैछ, उसले खतमको बाटो रोजिरहेछ भन्ने जाने हुन्छ। किनकि परमेश्वर अन्याय अत्याचार विधवा टुहुराहरूको पक्षमा लड्नुहुन्छ भनेको छ नि परमेश्वरको विरुद्धमा को खडा हुन सक्छ? त्यसकारण परिवारमा हामी विचार गरौँ। श्रीमानले श्रीमतीलाई अन्याय अत्याचार गर्दै हुनुहुन्छ, श्रीमतीले श्रीमानलाई अन्याय अत्याचार गर्दै हुनुहुन्छ, सासू ससुरा बुहारीले एकअर्कालाई हामी अन्याय अत्याचार घृणा गर्दैछौँ। हामीले जान्नुपर्ने हामी नाशको बाटो रोज्दैछौँ, किनकि परमेश्वरको स्वरूपमा सृष्टि भएका मानिसहरूलाई हामीलाई अन्याय अत्याचार गर्ने अधिकार दिएको छैन। ती मानिसहरू परमेश्वरका स्वरूपमा सृष्टि भएका हुन्। कुनै पनि मानिसलाई हामीलाई नाश गर्नलाई परमेश्वरले भन्नुभएको छ, हरेक मानिस परमेश्वरको स्वरूपमा सृष्टि भएका हुन् भने त ख्रिस्टलाई पाइसकेको त झन् परमेश्वरका सन्तान भएका छन्। त्यसकारण हामीले परिवारमा एकले अर्कालाई यस्तो खालको जीवन जिउँदैछौँ भने चाहिँ हामीहरू के गर्दैछौँ? हामी धर्म मानिराखेका छौँ। यदि हामी साँचो येशूलाई पछ्याउने भएको भए हामीहरूको परिवारमा त मेलमिलाप, शान्ति, आनन्द हुने थियो। त्यो परिवारलाई देखेर मानिसहरू ख्रिस्टलाई पाउने थिए। तर आज त्यो परिवार कतिचोटि गनाइराखेको छ। त्यसकारण तपाईँ र मैले आज येशूलाई जीवन जिउन दिइराखेका छौँ कि आफै जीवन जिइरहेका छौँ? जसको जीवनमा ख्रिस्ट जिउनुहुन्छ तिनीहरू परिवर्तन हुँदै जान्छ। एकै रातमा हुँदैन, तर हरेक वर्ष उनीहरूको स्वभाव, बानी, हेराइ गराइ, अरूलाई गर्ने व्यवहार परिवर्तन हुँदै जान्छ। एकजना भाइ नयाँ आइराखेको भाइ, अनि उहाँले भन्नुहुन्थ्यो, त मलाई सबैभन्दा मन परेको चाहिँ येशूले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर भनेको कुरो मन पर्यो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, किनकि बिहान उठ्न साथ पनि देख्ने त्यही छिमेकी हो, बेलुका पनि देख्ने त्यही छिमेकी हो, घरबाट बाहिर जाँदा भेट्ने पनि त्यही छिमेकी हो, बाख्राहरू फुकेर गएर पनि त्यही छिमेकीको घाँस खाइन्छ, त्यही वस्तु बारीहरू बिगारिदिन्छ, वस्तुभाउ पनि गएर त्यही छिमेकीकोलाई केही कुरा गर्छ, छोराछोरी पनि गएर केही कुराहरू त्यही छिमेकीकै बिगारिदिन्छ, अनि त्यही छिमेकीकै वस्तुभाउ आफ्नो पनि खाइदिन्छ, आफ्नो पनि विनाश हुन्छ। भनेपछि झगडा दुश्मनी सबैभन्दा हुने ठाउँ नै छिमेकी हो। सबैभन्दा सधैँ रिसको वातावरण हुने ठाउँ नै छिमेकी हो। सिमानामा जब अब त्यहाँ जग्गा छ, केही भएछ भने सबै कुरो राम्रै भइरहन्छ। जब उसले घर बन्न लाग्यो अथवा पर्खाल लाउन अर्को आएर यसो हेर्न थाल्छ, त्यसले मिच्यो कि भनेर त्यहाँ मनमा रिस उठ्न थालिहाल्छ। भने सबैभन्दा खराब जडा नै मान्छेको सम्बन्ध बिग्रिने ठाउँ नै कहाँ? छिमेकी रहेछ। भनेपछि छिमेकीलाई प्रेम गर्न सक्यो भने उसले सबैलाई प्रेम गर्न सक्छ। छिमेकीलाई क्षमा दिन सक्यो भने सबैलाई क्षमा दिन सक्छ। त्यति जड छिमेकी।
अनि हामीलाई बाइबलले बताउँछ छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। कारण यो हामी आफै गर्न सक्दैनौँ, तर ख्रिस्टको मन आज हामी हुनु परेको छ। आमेन। एकअर्कातिर फर्केर भन्नुहोस्, हामीमा ख्रिस्टको मन हुन परेको छ। तिमोथीको मन ख्रिस्टको मन थियो। तिमोथीको मन प्रभुलाई पछ्याउने ख्रिस्टको जस्तै नै मन भइरहेको थियो, छलरहित मन थियो, ख्रिस्ट उनमा जिउनु भएको त्यो मन थियो। भने दोस्रो चाहिँ तिमोथीको मन अरूको कल्याण चिताउने मन थियो। तिमोथीको मन कस्तो थियो? अरूको कल्याण चिताउने मन थियो। सबैले भनौँ न, अरूको कल्याण चिताउने मन थियो। 2:20 पदमा हामी यो कुराहरू पाउँछौँ। तिनी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। कल्याणको चिन्ता गर्ने पावल चाहिँ एउटा अरू विश्वासीहरूको लागि, फिलिपीमा भएका विश्वासको लागि एउटा चिन्ता गर्ने, वास्ता गर्ने, भलो चिताउने, उनीहरूको राम्रो होस् भनेर प्रार्थना गर्ने मानिस उनी थिए। तिमोथी चाहिँ त्यस्ता व्यक्ति थिए। तिमोथी रोममा छन्, तर उनले फिलिपीका विश्वासीहरूको लागि भलो चिताइराखेका छन्। तिमोथी अरूको कल्याण भलो चिताउने मानिस। अनि बाइबलले हामीलाई यही कुरा छ, अरूको हित चिताऊ है। हामीले योभन्दा अगाडि पनि यो विषयमा सुनिसक्यौँ। फिलिपी 2:4 कुराहरू हामीले सुन्यौँ। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। अरूको हित चिताउने विषयमा हामीले प्रवचन सुनिसकेका छौँ। कारण यो अरूको हित कल्याण चिताउने मन भनेको यही हो। योभन्दा अघिल्लो प्रवचनमा दुई दाजुभाइको कथा सुन्यौँ होइन? दाइले भाइको कतिवटा खुट्टा काट्न चाह्यो? कतिवटा खुट्टा काट्न चाहेको थियो? दुइटै खुट्टा काट्न चाह्यो होइन? अनि भाइले दाइको कतिवटा आँखा फुटाउन चाह्यो? दुइटै आँखा फुकाउन चाह्यो। के यो कल्याण चिताउने मन थियो? थिएन। अनि आज कतिचोटि मानिसहरूमा चाहिँ यस्तो बदलाको भावनाहरू भइराखेको हुन्छ, तर परमेश्वरको वचन भन्छ अरूको कल्याण चिताऊ, हित चिताऊ। यो चाहिँ क्रिस्चियन जीवन हो। अनि यो गर्न चुनौती छ हाम्रो लागि। हामीलाई राम्रो गर्नेलाई त हित चिताउन मन लाग्छ, तर नराम्रो गर्नेलाई हामी बदला लिन मन लाग्छ। जो कोहीलाई पनि लाग्छ, कसैलाई पनि सजिलो छैन। हामी यहाँ शिक्षा दिनेहरूलाई पनि सजिलो छैन। हामी सबैको लागि यो चुनौतीपूर्ण कुरा हो। तर परमेश्वरको वचनले बताउँछ नि यो अरूको कल्याण चिताउने भनेको चाहिँ अरूको भलाइ चिताउने। अनि यो धर्म मानेर हामी कहिले पनि यस्तो व्यक्ति बन्न सक्दैनौँ। धर्म मान्ने मान्छेहरू कस्ता हुन्छन्? पावलले यहाँ 2:21 पदमा नमुना दिएका छन्। धर्म मान्ने मानिसको चित्र चाहिँ कस्तो हुन्छ? फिलिपी 2:21 येशू ख्रिस्टका कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन्। 20 पदमा पावलले तिमोथीको बारेमा बताउँदैछन्। अनि 21 पदमा आएपछि अब यहाँ दाँजेर उनले चाहिँ रोममा भएका क्रिस्चियनहरूको चित्रण गरिरहेका छन्। तिनीहरू भनेर यहाँ जुन बताएको छ त्यो तिनीहरू भनेको चाहिँ रोममा भएका प्रचारकहरू, ख्रिस्टको सुसमाचार सुनाउने मानिसहरू, ख्रिस्टको बारेमा अरूलाई बताउनेहरू, प्रभु येशूको प्रेमको बारेमा चर्चा गर्ने मानिसहरूको विषयमा भन्दैछन्। अनि तिनीहरूले चाहिँ जे जति गर्दैछन् त्यो सबै के गर्दैछन्? आफ्नै स्वार्थको लागि गरिरहेका छन्, आफ्नै फाइदाको लागि गरिराखेका छन् भनेर यहाँ बताएको छ। त्यसकारण क्रिस्चियन हुँदैमा त्यो मान्छे राम्रो हुन्छ भन्ने रहेनछ। प्रचार गरिरहेको छ, अरूलाई सुसमाचार दिनेछ, एउटा अगुवाको नेतृत्व गरिरहेछ, तर पनि यहाँ पावल भन्छ तिनीहरू आफ्नै स्वार्थमा जिराखेका छन्, आफ्नै फाइदा खोजिराखेका छन्। किन यस्तो भयो? ती मानिसहरूले धर्म मानिराखेका थिए। क्रिस्चियन धर्मलाई अँगाले थियो, ख्रिस्टको धार्मिकतालाई होइन। धार्मिकताले यो कुराहरू गर्दैन। धर्मलाई अँगाल्ने मानिसको चित्र चाहिँ यो हो। आफ्नै फाइदाको लागि यिनीहरू आफ्नै पोजिसन, आफ्नै पद, अधिकार, हक, हितको लागि यिनीहरू गर्दै थिए। पावलको लागि त यिनीहरूले प्रार्थना गर्न पर्थ्यो। पावल सुसमाचारको खातिर त्यहाँ बन्दीमा छन् भनेपछि उनलाई मद्दत गर्न पर्थ्यो, तर यिनीहरू खुसी छन्। किन खुसी छन्? एउटा प्रख्यात व्यक्ति आज जेलमा परेको छ, अब यो नाश भए पनि हुन्छ, यो मारिए पनि हुन्छ, किन त्यसपछि हामीले यो इज्जत, त्यो मान, त्यो सम्मान अरूबाट हामीले पाउनेछौँ। यिनीहरूको सोच त त्यस्तो थियो। अनि आज हाम्रो समाजमा पनि कतिचोटि यस्तै देख्छौँ, कोही राम्रो प्रभुको काम गर्दैछ, राम्रो चर्चा गर्दैछ, राम्रो हुन्छ नि, उसलाई कसरी लडाउँ अनि आफू त्यहाँ जाउँ भन्ने भइरहन्छ। यो अरूको कल्याण चिताउने मन होइन यो। त्यसकारण क्रिस्चियन हुँदैमा मानिसहरू राम्रो भए भन्ने होइन रहेछ। जब ख्रिस्टलाई जीवन जिउन दिन्छन् तब मात्र उनीहरूको जीवन चाहिँ परिवर्तन हुँदै जान्छ। त्यसकारण तपाईँ र मेरो लागि आज यो चुनौती छ, हामी अरूहरूको कल्याण चिताउने मानिसहरूको होइन भन्ने कुराहरू हामीले विचार गर्नु परेछ। कतिचोटि अरूको सेवा गर्ने कुराहरू चाहिँ यो अरूको कल्याण चिताउने कुरा चाहिँ अरूको हित हुने कुराहरूसँग सम्बन्धित छ। अनि यो चाहिँ स्वार्थ राखेर कहिले पनि हामी गर्न सक्दैनौँ, निस्वार्थ भावले हामीहरू गर्न सक्दछौँ। त्यसकारण ख्रिस्टलाई चाहिँ हामीले जसले चाहिँ अरूको कल्याण चिताउने गरिरहेछ उसले चाहिँ मानिसलाई देखाउनलाई, स्याबासी पाउनलाई, अरूबाट ताली पाउनलाई, मैले यो यो गरेँ भनेर धाक रबाब देखाउन उसले यस्ता कामहरू गर्दैन। स्याबासी पाउनको लागि पनि गर्दैन, उसले ख्रिस्टलाई प्रदर्शित गर्नलाई, प्रभुको महिमा गर्नको लागि उसले यो कुरा गरिराखेको हुन्छ। अरूको कल्याण चिताउने मन तिमोथीको मन थियो। आज तपाईँ र मेरो मन कस्तो छ? कस्तो छ? के तिमोथीको जस्तै मेरो पनि मन छ हामी भन्न सक्छौँ? यो तपाईँ र मेरो लागि आज चुनौती हो। तिमोथीको मन पहिलो हामीले हेऱ्यौँ, साँचो मन थियो। दोस्रो अरूको कल्याण चिताउने मन थियो। तेस्रो तिमोथीको मन सेवा गर्ने मन थियो। तिमोथीको मन कस्तो थियो? सेवा गर्ने मन थियो। फिलिप्पी 2:22 हामी यो कुराहरू देख्दछौँ। पावलले तिमोथीको विषयमा यसरी लेख्छन्, तर तिमोथीको योग्यता त तिमीहरूलाई थाहै छ कि जसरी छोराले बाबुको सेवा गर्छ त्यसरी नै तिनले मसँग सुसमाचारको काममा सेवा गरे। तिमोथीले कसरी गरे? सेवा गरे। पावल सँगसँगै सेवा गरेको कुराहरू हामी पाउँछौँ। अनि यो तिमोथीको सेवा गर्ने कुरामा चाहिँ पावलले कोरिन्थीहरूलाई लेखेको पत्रमा पनि बताएका छन्। पहिलो कोरिन्थी 16:10 पहिलो कोरिन्थी 16:10 यसरी लेखिएको छ, तिमोथी तिमी कहाँ आउँदा तिनलाई तिमीहरूका साथ निष्फिक्री बस्न देऊ, किनकि तिनले पनि मैले जस्तै प्रभुको काम गरिरहेछन्। के गरिरहेछन्? प्रभुको काम गरिरहेछन्। एक समयमा गर्थे, अहिले चाहिँ चुप लागेर बसे होइन, उनी प्रभुको सेवा गरिरहेछन्। यो कसले कसको बारेमा भन्दैछ? पावलले तिमोथीको बारेमा लेखिराखेका छन् कोरिन्थीको मण्डलीलाई पनि। आज तपाईँ र मेरो परिचय चाहिँ यसरी अरूले दिन पर्ने हो। तपाईँ र मेरो परिचय चाहिँ हामीले म यस्तो यस्तो भन्दै हामीले हाम्रा पदहरूको माथि राखेर चाहिँ बताउँदै हिँड्ने कुरा होइन रहेछ। तर तपाईँ र मेरो परिचय चाहिँ समाजका मानिसहरूले, छिमेकीहरूले, घर परिवारले, मण्डलीका एकअर्काले, जसले हामीलाई, उनीहरूले हामीहरूको परिचय दिन पर्ने रहेछ। के आज तपाईँ र मलाई चिन्ने मानिसहरूले, हामीहरूको नजिकका मानिसहरूले यसरी नै परिचय दिन सक्छन् तपाईँ र मेरो? यो कति चुनौतीपूर्ण हो। यसकारण तपाईँ र मैले आज इच्छा गर्नुपर्ने चाहिँ आज नेपालका मानिसहरूलाई आज राम्रो भाषण दिने मानिसहरू चाहिएको छैन, धेरै पढे लेखेका मान्छेहरू चाहिएको छैन, महान अगुवाहरू चाहिएको छैन, तर उनीहरूलाई सेवा गर्ने मानिसहरू चाहिएको छ। आमेन। सेवा गर्ने मानिसहरू आज मानिस प्रेम गर्ने, वास्ता गर्ने, ख्याल गरिदिने मानिसहरू आज चाहिएको छ। कुरा सुनिदिने मानिसहरू चाहिएको छ। आज हाम्रो समाजलाई चाहिएको चाहिँ यो। श्रावण 29 गतेको एउटा टेलिभिजनमा एउटा अन्तर्वार्ता सुन्दै थिएँ, अनि त्यहाँ नेहा पोखरेल समाजसेवीको बारेमा त्यहाँ दिइराखेको थियो। अनि उनलाई सोध्दै थियो, उहाँले चाहिँ समाजमा भएका मनका रोगीहरू, मनोरोगीहरूलाई, डिप्रेसनमा परेका, नैराश्यमा परेका मानिसहरूलाई आफ्नो संस्थामा ल्याएर उहाँले चाहिँ उत्साह दिने, सहायता गर्ने अनि उनीहरूलाई राम्रो भएर घर फर्काउने वातावरण बनाउनु रहेछ। अनि उहाँलाई सोद्धाखेरि उनीहरूको लागि सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, साना नानीहरूलाई जसरी प्रेम, वास्ता, माया चाहिन्छ त्यसरी नै मनका रोगी भएका मानिसहरूलाई पनि त्यस्तै वास्ता प्रेम देखायो भने तिनीहरू फेरि राम्रो भएर समाजमा पुनर्स्थापित हुनेछन्, उहाँले भन्दै हुनुहुन्थ्यो। अनि उहाँले यो पनि भन्नुहुन्छ, यदि तपाईँहरूको घर परिवारमा, यदि कसैको परिवारमा त्यस्ता मनका रोगी छन्, मानसिक असन्तुलनमा परिरहेका छन्, विभिन्न डिप्रेसनमा परेका मानिसहरू छन् भने उनीहरूलाई घृणा गर्यो भने झनै खराब हुँदै जान्छन्, उनीहरूलाई नराम्रो व्यवहार गऱ्यौँ, कुट्ने पिट्ने गऱ्यौँ भने झनै नराम्रो भएर जान्छन्। तर उनीहरूलाई हामीले माया देखायौँ, वास्ता गऱ्यौँ, प्रेम गऱ्यौँ भने चाहिँ फेरि पुनर्स्थापित भएर पहिलेकै जस्तो जीवनमा उनीहरू फर्कन सक्छन् भनेर बताउँदै थियो। त्यसकारण आज तपाईँ र मेरो जिम्मेवारी, हाम्रो घर परिवारमा भएकाहरूलाई हामीहरू सेवा गर्न चाहन्छौँ। सेवा मनबाट आउनु पर्ने रहेछ। तिमोथीको मन चाहिँ सेवा गर्ने मन थियो। कतिचोटि समाजमा सेवा गर्ने मन भएकाहरूमा धन हुँदैन, तर पनि उनीहरूले सेवा गरिराखेका छन्। यही नेहा पोखरेलले पनि भन्दै हुनुहुन्थ्यो, गएको साल मेरो आश्रममा बस्ने मानिसहरूलाई, संस्थामा भएका मानिसहरूलाई खुवाउनको लागि पैसा थिएन, अनि मैले मेरो आफ्नै मोबाइल बेच्नु परेको थियो। यो वर्ष त्यस्तो नहोला भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। समाजमा सेवा गर्ने मानिससँग कसैको धन हुँदैन, उनीहरू त सेवा गर्ने मन छ उनीहरूसँग, धन भएकाहरूले मद्दत गर्न पर्छ।
मदर टेरेसाले भारतको कलकत्तामा आएर त्यहाँ टिबी रोग लागेका, छारे रोग लागेका, विभिन्न घिनलाग्दा अवस्थामा मर्दै गरेका मानिसहरूलाई उनले स्याहार सुसार गरिन्। उनसँग धन थिएन, तर धन अरूले जुटाइदिए। कारण आज सेवा गर्ने मन चाहिँ सबैभन्दा मुख्य कुरा रहेछ। जब हामी सेवा गर्न थाल्छौँ, प्रभुले त्यहाँ धन पनि जुटाउनुहुन्छ। आमेन। त्यसकारण प्रभुको सेवा गर्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा छ। हामीहरूको तन मन धनले हामी प्रभुको सेवा गर्न सक्छौँ। कतिचोटि मण्डलीमा मानिसहरू बिमारी हुनुहुन्छ, अस्पतालमा भर्ना गरिएको हुन्छ। अब ती मानिसहरूलाई तपाईँ र मेरो धन नहुन सक्ला, तर हाम्रो शरीर हामी हाम्रो तनले सेवा गर्न सक्छौँ। दिउँसो त्यहाँ मानिस बस्ने मान्छे चाहिएको छ, कुरुवा बस्ने मान्छे, रातमा कुरुवा बस्ने मान्छेहरू चाहिराखेको हुन्छ। अनि हाम्रा मण्डलीका कति जवानहरूले विगतमा पनि मण्डलीमा कति त्यस्ता परेका अवस्थाहरूमा उहाँहरूले पालो मिलाई मिलाई गरेर कुरुवा बस्नुभयो, उहाँहरूले त्यहाँ परिवारसँग साथ रहनुभयो। अनि उहाँहरूले यही हो, शरीरद्वारा सेवा गर्नु भनेको यही नै हो। हामीसँग पैसा चाहिन्छ भने तर उहाँहरूको समय दिनुभयो, रातमा गएर कुरुवा बसिदिनु भयो, परिवारकोले त्यहाँ आराम गर्ने मौका पाउनुभयो, दिनमा कतिजना गएर बसिदिनु भयो। त्यस कारण आज तपाईँ र मैले कतिचोटि प्रभुको सेवा भन्ने बित्तिकै चाहिँ वचन प्रचार गर्नु हो, अगुवाई गर्नु हो, एल्डर डिकन बन्नु हो, यो झुन्डहरू चलाउनु हो, मण्डलीमा विभिन्न क्षेत्रमा अगुवा भएर चिनिनु हो भन्ने सोचिरहेको हुन्छ, बाल सङ्गतिमा पढाउनु हो, यस्तै खालका कुराहरूलाई विचार गरेछ। तर प्रभुको सेवा चाहिँ आज यी पनि एउटा भागहरू हुन्, एउटा जिम्मेवारी दिने ठाउँहरू हुन्। तर योभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ मन हामीले बनाउनु पर्ने रहेछ। अनि हामीहरूसँग धन छ भने हामीले धनले पनि सेवा गर्नुपर्नेछ, हाम्रो मनले अनि हाम्रो शरीरले पनि प्रभुको सेवा गर्न सक्छौँ। आमेन। आज तिमोथी चाहिँ त्यस्ता व्यक्ति थिएछन्, अरूहरूको लागि हाम्रो धन मन तनले सेवा गर्ने। त्यस कारण तिमोथीको मनको विषयमा हामीले तीनवटा कुराहरू हेऱ्यौँ। तिमोथीको मन कस्तो थियो? पहिलो कस्तो थियो? साँचो मन थियो। सबैले भन्नुहोस् न, साँचो मन थियो। दोस्रो, अरूको कल्याण चिताउने मन थियो। खोइ भन्नुहोस् न, अरूको कल्याण चिताउने मन थियो। अनि सेवा गर्ने मन थियो। त्यस कारण आज तपाईँ र मेरो मन कस्तो छ? के हामी तिमोथीसँगै भन्न सक्छौँ? हो, मेरो मन पनि आज तिमोथीको जस्तै छ भनेर हामी साँचो इमान्दारसँग भन्न सक्छौँ प्रभुलाई? हाम्रो मन कस्तो छ? आज हामीले आफैलाई जाँचौँ। कसलाई जाँचौँ? आफैलाई जाँचौँ, अरूलाई निहाल्ने होइन। मैले सुरुमै भने तिमोथीको जीवनबाट आज हामीले आफैलाई निहालौँ, आफ्नो मन, आफ्नो हृदय, आफ्नो सोचलाई हेरौँ। के हाम्रो मन तिमोथीको जस्तै साँचो मन छ? के हामीहरूको मन तिमोथीको जस्तै अरूको कल्याण चिताउने मन छ? के हामीहरूको मन तिमोथीको जस्तै प्रभुको सेवा गर्ने मन छ? कि त सेवा चाहिँ गरिरहेछ, स्वार्थ राखेर गरिरहेका छौँ, आफ्नै फाइदाको लागि गरिरहेछौँ, मान इज्जत पाउनको लागि गरिरहेका छौँ। हामीले आफैलाई जाँचौँ, अरूलाई होइन। हाम्रो मन चाहिँ साँचो मन हुनपर्ने रहेछ, अरूको कल्याण चिताउने मन हुनुपर्ने रहेछ, हामीहरूको मन अरूको सेवा गर्ने मन हुनुपर्ने रहेछ। आमेन। हामीहरूको मनलाई हामी हेरौँ, यो हप्ता हाम्रो मनलाई निहालौँ। यदि हाम्रो मन साँचो छैन भने, अरूसँग मिलेर बस्ने मन छैन भने, हामी एउटा परिवारमा हित चिताउने खालको जस्तै मन हाम्रो विश्वासी एकअर्काप्रति छैन भनेदेखि प्रभुसँग प्रार्थना गरौँ, प्रभु मेरो मनलाई बदलिदिनुहोस्। हाम्रो मानवीय मनले त बदला लिन मन लाग्छ, त्यसलाई पिट्न कुट्न मन लाग्छ, तर ख्रिस्टको मनले चाहिँ सेवा पुर्याउँदछ। हामी त्यो मन प्रभुसँग मागौँ, अरूको कल्याण चिताउने, खराबी गर्नेहरूलाई भलाइले जित्ने मन प्रभुसँग मागौँ। यो सजिलो छैन, तर जब ख्रिस्ट हामीमा जिउनुहुन्छ तब हामी यो जीवन जिउन सक्नेछौँ। हालेलुया। ख्रिस्टलाई हामीमा जिउन दियौँ भने मात्र यो जीवनतर्फ हामी अगाडि बढ्नेछौँ। हामीहरू धर्म परिवर्तन गर्नेहरू होइन, व्यक्ति परिवर्तन भएका परमेश्वरका मानिसहरू बनेर यो देशमा आशिष पुर्याउने ख्रिस्टका असल राजदूतहरू बन्न सकौँ। आमेन। परमेश्वरले यस वचन सुनाइमा हामी सबैलाई आशीर्वाद दिउन्। आउनुहोस्, हामी अहिले सुनेको वचनलाई एकछिन मनन गरौँ। सबैजना हामी आफ्नो शिरलाई निहुराउँ, प्रभुको चरणमा लैजाउँ। हामी अरूको मनलाई नजाँचौँ, आफ्नो मनलाई। के मेरो मन साँचो मन छ? के मेरो मन अरूको कल्याण चिताउने मन छ? के मेरो मन प्रभुको सेवा गर्ने मन छ? हामी कतिजना फरक फरक उत्तरहरू होला, जस्तो सुकै भए नि प्रभुको चरणमा जाउँ, प्रभुलाई भनौँ, प्रभु मलाई साँचो मन दिनुहोस्, मलाई अरूको कल्याण चिताउने मन दिनुहोस्, तपाईँको सेवा गर्ने मन दिनुहोस् प्रभु।
म मेरो जीवनलाई छुट्टै पहिचान बनाउन चाहन्छु। म एउटा छाप छोड्न चाहन्छु यो समाजमा। प्रभुलाई प्रार्थना गरौँ। हाम्रो सङ्गीत झुन्डले हामीलाई गीतमा अगुवाई गर्नु अगाडि हामी सबैजना मुख खोलेर प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु मलाई आज सुनेको वचनअनुसार जीवन जिउने अनुग्रह दिनुहोस्। आउनुहोस्, मुख खोलेर प्रार्थना गरौँ। हालेलुया। प्रभु हामीलाई सहायता गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। हामी यहाँ भएका एक एकलाई अनुग्रह दिनुहोस् पिता। प्रभु हामी साँचो मनले जिउन सकौँ, अरूको कल्याण चिताउने मन हामीलाई दिनुहोस्। तपाईँको सेवा गर्ने साँचो मन हामीलाई दिनुहोस्। स्वार्थमा होइन प्रभु, निस्वार्थमा हामी तपाईँको सेवा गर्न सकौँ। पवित्र आत्मा तपाईँले हामीलाई बदल्नुहोस्, हामीलाई बनाउनुहोस्, हाम्रो जीवनलाई परिवर्तन गरिदिनुहोस् प्रभु। हामी माथि निगाह गर्नुहोस् परमेश्वर पिता। जसरी तिमोथीले एउटा असल जीवन जिएर तपाईँको महिमा गरे, हामी पनि त्यस्तै जीवन जिउन सकौँ। हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ अनि हामी त्यो भजन गाउनेछौँ, मन शुद्ध पार्नलाई येशू कहाँ गयो के? यदि हाम्रो मन आज शुद्ध छैन भने ख्रिस्टको रगतले हामी शुद्ध भई, दुवै प्रकारले हामी शुद्ध भएर एउटा नयाँ जीवन जिउने प्रण लिएर हामी यहाँबाट जाउँ।
मन शुद्ध पार्नलाई येशू कहाँ गयो के? ख्रीष्टको रगतले शुद्ध भयो के? पुरा भरोसा येशूमा राख्छौ के? ख्रीष्टको रगतले शुद्ध भयो के? तिमी शुद्ध भयो के? त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के? येशूको त्यो अनमोल रगतले।
प्रभु हामी माथि अनुग्रह गर्नुहोस्। हामीलाई तपाईँको वचनबाट यो प्रकाश दिनुभएको छ। पावलले तिमोथीको बारेमा यति असल कुराहरू फिलिपीको मण्डलीलाई लेखिराखेका छन्। प्रभु आज हाम्रो विषयमा पनि कसैले यस्तै कुराहरू लेख्ने जीवन जिउनलाई अनुग्रह दिनुहोस्। हाम्रो जीवन, हाम्रो मन साँचो मन भएको होस्। अरूको कल्याण चिताउने, अरूको भलो चिताउने त्यो चिन्तित गर्ने मन हामीलाई दिनुहोस्। तपाईँको सेवा हामी साँचो हृदयले गर्न सकौँ। हामीहरूको हृदय तपाईँ जान्नुहुन्छ प्रभु। हामी यहाँ भएका हरेकको हृदयलाई जान्नुहुन्छ प्रभु। हामी बदलिनुपर्ने ठाउँमा हामीलाई बदल्नलाई अनुग्रह दिनुहोस्। हामी आफै सक्दैनौँ, पवित्र आत्मा तपाईँले हामीलाई शक्ति दिनुहोस्। तपाईँको आत्माको ताजा त्यो अभिषेक खनाइदिनुहोस् प्रभु। आउनुहोस् पवित्र आत्मा, हामीलाई छुनुहोस् प्रभु। हाम्रो त्यो खराब विचारलाई बदलिनुहोस्, हामीलाई नयाँ मानिस बनाउनुहोस्। हामी नयाँ मानिस भएर जिउन चाहन्छौँ। तपाईँको वचन भनेछ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। हामीलाई नयाँ सृष्टि बनाउनुहोस्। पुरानै जीवनमा जिएर हामी धर्म मानेको जीवन जिउनदेखि जोगाउनुहोस्। हामी व्यक्ति परिवर्तन भएका मानिसहरू दिनदिनै हामी बदलिँदै जान सकौँ। हाम्रो आनी बानी, स्वभाव, हेराइ गराइमा हामी परिवर्तन हुँदै जान सकौँ। यो काम हाम्रो परिवारबाट सुरु भएको होस्, यही हाम्रो प्रार्थना छ। हामीलाई आशीर्वाद दिनुहोस् प्रभु। अब हामीलाई प्रेम गर्नुहुने परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति हामी सबैजनासँग अहिले अनि सदा सर्वदा रहिरहन्। आमेन, आमेन। मण्डली परिवार सबैलाई जय मसीह।